सम्पूर्ण नेपालीमा नमस्कार। यी झोलेहरू चाहिँ आन्दोलन आउनेहरू चाहिँ कानुनभन्दा माथि नजानु होला। घुँडामुनि चाहिँ सर्लक्क त्यो दुईटा छाला दुईतिर जाने गरी डन्डीले बजाइदिए हुन्छ, हामी जनता निस्किँदैनौँ। यिनीहरूका त्यही झोले झोले खाने भरौटेहरू आउने हो, अरू कुनै पनि आउने होइनन्। हामी नेपाली जनता पनि काठमाडौँ एलाउड बसेका छौँ। कुनै पनि आज आउने काम हुन्छ, खतरा बढ्छ, हामी यो उत्रिन्छौँ। तयारीमा बसेका छौँ, तयारीमा, खुकुरी सहित तयारीमा बसेका छौँ। यी हेर्नुहोस्, बगैँदा बसेका छौँ। हामी जनताले दिएको हो, त्यसले दिएको हो सरकार। अब स्थानीय तहदेखि त्यसका कार्यकर्ता भरौटेसम्मका चाहिँ छानबिन गर्ने चाहिँ नेपाल सरकारले गर्नुपर्छ र गर्छ भन्ने चाहिँ हामी जनतामा लागेको छ। र तदनुरूप साथले हामी जनता पनि कान ठाडा गरेर र फुटो उचालेर बसेका छौँ। कहाँनिर समस्या पर्छ उहीँ सावधान हुन्छ। नेपाली जनता एउटै उत्रिँदैन, त्यो बच्चा बच्ची फकाएर ल्याउने हो। यसो झोलेहरू त्यहीँबाट चाहिँ घाँसपास कपास गर्थे, भ्रष्टाचार गरेर हाम्रै राजस्वबाट चाहिँ हाम्रै सम्पत्तिबाट। यो चाहिँ एक एक छानबिन हुनुपर्छ। अहिलेका नयाँ सरकारलाई चाहिँ कतैबाट आज आउने काम आउँछ भनेदेखि फेरि नेपाली जनता उत्रिँदाखेरि एमालेका झोलेहरूले धान्न नसक्लाई, विचार गर्नुहोस्। हाम्रा छोरछोरी हिजो बट्टा बट छातीमा टाउकोमा ताकी ताकी गोली हान्दा कस्तो लाग्यो, कस्तो भएको थियो? यिनीहरूलाई सन्तोक रहेछ नि यो झोलेहरूले। तेरो छोरछोरी परे भए के हुन्थ्यो? तर अहिले चाहिँ छाती ताकेर हान्नु पर्दैन, यिनीहरू नली खुट्टामा चाहिँ दुईतिर छाला जाने गरी डन्डीले हाने काम पुग्छ। तपाईँहरू सक्दैन भने हामी निस्किन्छौँ। उत्रिनु पर्ने हो यहाँ काठमाडौँ झ्यापै। यो कुरो ख्याल गर्नुहोस् है। यो कुरामा चाहिँ अलिक विचार पुऱ्याएर आन्दोलन गर्नुहोस् है, विचार पुऱ्याएर गर्नुहोस्। झोले हो, तिमीहरू एक मुठी नै हुँदैन ल, ग्यारेन्टी लु निस्की मात्रै भन। हामी तयारी हालतमा बसेका छौँ। हामीले बनाएको सरकार हो, तिमीहरूले बनायो, तिमीहरू केपी बालाई के बनायो? जेठो छोरो कान्छो छोरो, जेठी छोरी कान्छी छोरी मिलेर कि थुतुनो जाउने कि मुतुनो जाउने, यो कुरो चाहिँ विचार गर्नु। त्यसै उफ्रिने होइन, मुख फुक्ने होइन, काम गरेर देखाउने। भर्खै फर्कै भ्रष्टाचार गरेको छ, खाएको छ, विभिन्न बलात्कार गरेको छ, विभिन्न व्हाइटबडी केसदेखि निर्मला हत्याकाण्डदेखि निर्मला निवास बाँसबारी काण्ड, अब तेरा तोरीका तेल अब निस्किन्छ। अझै अझै उम्लिँदै जान। ती घर घरैबाट ती तैँले आन्दोलन गरेतिरबाट झ्यापै छोपेपछि तैँले केही पनि लाग्दैन। हात खुट्टा नबिगार, ज्यान नबिगार, ज्यान भए तैँले पनि छोरछोरी पाल्नु छ होला, टुरा नबना। जनता उत्रियो भने गाह्रो पर्ला। हामी जनतालाई रिस नउठाउनु। झोले हो, तिमीहरूले कतिसम्म गरेछ र कसले केसम्म गरेछ र कसले कहाँसम्म के गरेर आएछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ। पर्खनुहोस् 4-5 महिना, त्यसपछि किटनी जाहेर दिन्छौँ हामी, किटनी जाहेर व्यक्ति व्यक्तिको नाम तोडेर प्रुफ सहित दिन्छौँ। यहाँ कसैले कसैले गरिब राख्ने, त्यहाँ सरकारी जग्गा बेल्ला मित्रगणहरू, यो चाहिँ ख्याल गर्नुहोस् है, यो चाहिँ ख्याल गर्नुहोस् है। व्यक्ति व्यक्तिको नाममा आउँछ, कानुनी लडाइँ आउँछ, अवश्य आउँछ। सकिए अब निरङ्कुश त सकिए, सामन्ती सोसकी पार्टीको आडमा तिमीहरू मुजी बाटो बाटोमा समातेर च्याप समातेर झ्याप्के झ्याप दिने हामीसँग दम छ, तर त्यो होइन। हामी तिमीहरूकै गाउँ ठाउँ समाजमा पनि कसले कति गरेर खाएको रहेछ भन्ने देखोस् न, कति शोषण गरेको रहेछ भन्ने कुरो गरिबमाथि, त्यो हामी गर्छौँ र गरेरै छोड्छौँ। तर म सडकमा सुत्छु, म पहिलेदेखि भनिरहेको छु, म एउटा रुखको आड लिएर सुत्छु, तर ममाथि आँच आउने काम अथवा राज्यमाथि आँच आउने काम आएछ भने त्यसमा तपाईँहरू चाहिँ 3 पुस्तासम्म पनि छोड्दैन भन्ने कुरो चाहिँ विचार गरेर राख्नुहोस्। मेरो भावी पुस्ताहरूलाई पनि म अबुझ छैन होला, पाठ राम्रै पढाएर राख्छु। सत्यको बाटोमा हिँड्नु र विसत्य यो यो हो, यो गर्नुपर्छ। खाका तानेर राखेको छु मैले, विचार गर्नुहोस्। हामी पनि भोगेका छौँ, सबैको ढोका ढोका बसेर आएको छु म पनि, राजा पालादेखि सबै इतिहास मलाई थाहा छ। म चाहिँ बाटोमा गरेर झोलेहरू सालाहरू अब मुख बुचो लाग्यो नि होइन, त्यही भएर ल। अरू बेला नेपाल प्रहरीले चाहिँ एक लाठी हान्दा नि चित्त दुख्थ्यो हामी जनतालाई, अहिले त के हो के हो, दुईवटा खुट्टा चारवटा बनाइदिए हुन्थ्यो होला जस्तो लाग्छ। जनताभन्दा ठुलो कोही पनि होइन। त्यही भएर मैले भरौटे दुईवटा उफ्रेर केही पनि खास्नेवाला छैन। विचार गर, विचार गर, तिमीहरू जहाँ आन्दोलन उहीँ चाहिँ झ्याप्पै युवाले छोप्नु नपर्छ। हामी युवाले पठाएको, नेपाली जनताले पठाएको, तिमीहरू दुई चारजना भराटेले पठायो सरकारमा। विचार गर्नुहोस् है, विचार गर्नुहोस् मित्रगणहरू। राम्रो तालले सुझाव मात्रै दिएको।